त्यो उसको काम हो, उसले गर्नुपर्ने कर्तव्य हो। अब त्यो स्क्रिप्टमा त्यो भन्न पर्ने भएर गरे हुन्छ, त्यसलाई केही अन्यथा लाग्दैन मलाई। अब त्यही हो, उसले भने जस्तै घरमा त्यस्तो अश्लील शब्द बोल्न पाइएन। अब यो काम यहाँ पनि अश्लील भन्दा धेरै त छैन, तर अब अलिकति दुई अर्थी जस्तो बुझ्यो, त्यसलाई अब नर्मलै लिनुपर्छ।
मम्मीले पनि एज अ इन्डस्ट्रीकै पार्ट भएको कारणले गर्दाखेरि त्यो as a just part of movie हो जस्तो लाग्छ। अब घरमा त्यही चिज भन्यो भने त कुटाइ पनि खान्छु होला, झाडु लिएर लखेट्नुहुन्छ होला।
60 लाख लिनुभयो अरे, यो के हो? अब तपाईँलाई त थाहा हुन्छ।
यस्तो यो कुरा मैले भन्दा नि विशेष चाहिँ केदार सरलाई नै सोध्नु होला, उहाँले राम्रोसँग भन्नुहुन्छ। अनि अर्को कुरा के हो भने जस्तो हामीले चाहिँ पारिश्रमिकको कुरा गर्दैनौँ, त्यसको कुरा भन्दा नि पारिश्रमिक भनेको त दुईजना प्रोड्युसर अथवा डिरेक्टर र कलाकारको बिचमा सहमति भएर हुने कुरा हो।
फिल्म मेकरको
त्यो यो मान्छेले यति लिँदा नि फरक पर्दैन, यति गर्न सक्छ भनेर जब मान्छेलाई विश्वासले पाउने कुरा हो त्यो, होइन? सबैले म यति भन्ने कुरा होइन, त्यो सब दुईजनाको सहमति भएर हुने कुरा हो। त्यसलाई चाहिँ ठुलो मानेको छैन, तर भगवान्को कृपाले हामीलाई माया गरिदिनु भएको छ। दर्शकदेखि सबैजना, हजुरहरूदेखि पत्रकारदेखि लिएर सम्पूर्ण भनौँ सबै नेपाली विदेशी सबै अडियन्सले एकदमै माया गरिदिनु भएको छ।
अडियन्स सबैजना।
त्यो चाहिँ एकदम ठुलो खुसी लाग्छ हामीलाई। आखिरी हामी बाटोको मान्छे हो, हामी तलबाट आएको मान्छे हो, होइन? अब भगवान्को कृपा, तपाईँहरूको साथ सहयोग, सबैको माया, दर्शकको आशीर्वाद, सबैको कारणले यस्तै आज यति क्यामेरा अगाडि बोल्ने एउटा अवसर पाएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
जेनरली चाहिँ के हुन्छ भने जस्तै कहीँ बाहिर निस्किँदैछु भने चाहिँ अब के गर्ने भनेर झ्यापझुप लुगाहरू झिक्दाखेरि चाहिँ अनि खाटभरि हुन्छ क्या मेरो लुगाहरू, अनि अब त्यो हतार हतार हुन्छ कहाँ निस्किनलाई, अनि त्यसमा चाहिँ बढी गाली खाइरहेको हुन्छु म।
अब नभनौँ भने अब आफैले खोल्यो त त्यही चकचके भन्दा नि क्रिएटिभ के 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 गरिराख्नुपर्छ उसलाई।
होइन यस्तो थियो, राति म टोइलेट जान्छु भनेर आएको, मामा घरमा अँध्यारो माटोको घर, अनि गोठ चाहिँ सँगै थियो कि, अनि भैँसीको पाडो कराइरहेको राति 12 बजे, अब त्यसलाई दुध खान मन लाग्यो भने राति 12 बजे गएर खोल्दैछु मैले, बिहान त दुधै छैन।
जो टेलर आएको छ र यसै चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ हाम्रो आशिषजी, हाम्रो यता सीतादेवी, अब माग्ने बुढा हाम्रो केदार घिमिरेजीको श्रीमती हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ उहाँ चाहिँ, दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
अब हामी यति साना मान्छेहरूलाई क्यामेरा देखेर डर लागेर यहाँ चाहिँ थरथर थरथर खुट्टा कामिरहेछ यति धेरै क्यामेरा देखेर। हस्, धन्यवाद।
मेरो त अघि नै कामिसक्यो भनेर
ओके, जस्तो अब म्यामलाई नै सोध्न चाहे होइन, छोराको डेब्यू फिल्म तपाईँ आज टेलर रिलिजमा आउनुभयो, कस्तो भयो छोरालाई पर्दामा देख्दाखेरि?
एकदमै खुसी लाग्यो। जस्तो कसको बाबुआमालाई लाग्दैन होला आफ्नो छोराको प्रगतिमा प्राउड फिल कसले हुँदैन, म नि प्राउड, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो उहाँको त्यहाँ अब केही डायलगहरू पनि थियो, सिनहरू थियो होइन, एक्टिङहरू देख्दा, त्यो डायलग डेलिभरी देख्दाखेरि चाहिँ कस्तो?
धेरै जज गर्न सक्ने त म नि अझ भएको छैन, म नि सिक्दैछु, कलाकारिता भर्खर भर्खरै गर्दै हो, सिक्दै हो, तर मलाई बेस्ट लाग्यो, राम्रो लाग्यो।
अब आशिषजीलाई चाहिँ जस्तो अब आफ्नै फिल्मको टेलर होइन,
पनि as a one of the member हुन पाउँदाखेरि अब थाहा छैन यसपछि अब अडियन्सले रुचाउनुहुन्छ हुँदैन, त्यो अडियन्सको हातमा हो, तर एज अ डेब्यू गर्ने प्लेटफर्म पाउनुमा नै म एकदमै ब्लेस्ड फिल गर्छु। अनि
ओके, अलिकति अब यो फिल्ममा अब थुप्रै कलाकारहरू हुनुहुन्छ,
त्यसको लागि चाहिँ म डिरेक्सन टिमसँगै सबै होस्टेल थ्रीको टिमलाई चाहिँ म एकदमै ग्रेटफुल र thank you भन्न चाहन्छु।
यो फिल्मबाट अब धेरैजना डेब्यू गर्दै हुनुहुन्छ, कुल बुवाई एकदमै चर्चित, उहाँ पनि टिकटकबाट आउनुभएको थियो होइन, यता पदमजी पनि हुनुहुन्छ, कस्तो रह्यो सुटिङ गर्दा उहाँहरूसँग? अझ
हाम्रो सुटिङ गर्ने माहौल एकदमै रमाइलो भयो, सबैजनासँग एकदमै इजिली हामी कम्प्याटेबल, एउटै एज ग्रुपको मिलेर पनि होला सायद, हामी एउटा नयाँ सबैजनाको डेब्यू थियो अनि एउटा राम्रो बन्डिङ फर्म भएको छ हाम्रो चाहिँ। रिलमा भन्दा पनि रियलमा चाहिँ अझै बन्डिङ क्रिएट भएको छ, अझै भाइब गर्ने खालको साथीहरू भेटिएको छ।
कुल बुवाई अब पारसजी चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँ अहिले एकदमै चर्चित
होइन, एकदमै down to earth, very good human being जस्तो लाग्छ मलाई। अब उसले जसरी आफ्नो वरिपरिको मान्छेहरूलाई जसरी ट्रिट गर्छ, जसरी उसले वरिपरिको मान्छेलाई केयर गरेर अगाडि लगिरहेको छ, त्यो चिजले चाहिँ, अनि जस्तै उसको त बुवा हुनुहुन्न नि त, अनि घर पनि एक्लै धानिरहेको छ, त्यो चिजहरूले पनि इन्सपायर गर्छ मलाई।
पदमजी,
पदम दाई पनि त्यही हो, अब सिक्किमबाट एक्लै उठ्नुभयो, कोही नहुँदाखेरि पनि युट्युब ग्रोथको आफै कन्टेन्ट क्रिएट गरेर आफै टिम फर्म गरेर जसरी दाई अगाडि आउनुभयो, अनि त्यो हुँदा हुँदै पनि जति हम्बल र जति इजी हुनुहुन्छ सबैजना, त्यो देख्दाखेरि चाहिँ I feel अब एकदमै यो टिमको पार्ट हुने नै बेस्ट पार्ट जस्तो लाग्छ।
जस्तो अघि फिल्ममा एउटा डायलग थियो कि होइन, किन आमा यहीँ हुनुहुन्थ्यो नि त, त्यो अलिकति बाहुन हुँदा भन् त्यो डायलग आउँदा चाहिँ कतिको लाज फिल भएको थियो मम्मी हुँदाखेरि चाहिँ?
होइन, जस्तै अब मम्मीले पनि एज अ इन्डस्ट्रीकै पार्ट भएको कारणले गर्दाखेरि त्यो as a just part of movie हो जस्तो लाग्छ। अब घरमा त्यही चिज भन्यो भने त कुटाइ पनि खान्छु होला, झाडु लिएर लखेट्नुहुन्छ होला होइन। तर जोक्स असाइड, तर मुभीमा चाहिँ अब कस्तो लाग्यो मलाई कस्तो लाग्यो भन्दा पनि मम्मीलाई कस्तो लाग्यो चाहिँ सुनाउनु।
त्यो उसको काम हो, उसले गर्नुपर्ने कर्तव्य हो। अब त्यो स्क्रिप्टमा त्यो भन्न पर्ने भएर गरे हुन्छ, त्यसलाई केही अन्यथा लाग्दैन मलाई। अब त्यही हो, उसले भने जस्तै घरमा त्यस्तो अश्लील शब्द बोल्न पाइएन। अब यो काम यहाँ पनि अश्लील भन्दा धेरै त छैन, तर अब अलिकति दुई अर्थी जस्तो बुझ्यो, त्यसलाई अब नर्मलै लिनुपर्छ।
कतिको गाली गर्नुहुन्छ मम्मीले घरमा चाहिँ?
मम्मीले घरमा अब गाली मम्मीले गर्नुहुन्छ, गालीमै माया देख्छु म।
बुवा र मम्मीमा कसले बढी गाली गर्छ? कस्तो कस्तो कुरामा,
झर्को पनि लाग्छ गाली सुन्दाखेरि, तर त्यसैमा माया पनि छ नि त। अनि कि आफ्नै आफ्नै लागि केयर गरे हो भन्ने चाहिँ थाहा छ, तर त्यही अनुसार अब गाली त गाली नै हो। अनि
कस्तो खाले मतलब कस्तो कुरामा चाहिँ बढी गाली गर्नुहुन्छ?
म अलि अल्छी छु, म अल्छी इन the sense कि घरको काम चाहिँ अलिकति गर्न चाहिँ गर्छु, अब हेल्प गर्ने इन्टेन्सन नै हुन्छ किनभने सबैजना बिजी हुनुहुन्छ, तर अल्छी छ घरको सबैभन्दा अल्छी चाहिँ मै हो।
के कुरामा उहाँ अल्छी हुनुहुन्छ? के गर्नु?
होइन, यस्तो के कुरा भन्दा नि अर्जेन्ट भएको काम त गर्छ, अब गरौँला भन्दा भन्दै कहिले कता यसो हुन्छ अनि बाबु छिटो गर भन्ने कुरा हुन्छ, त्यस्तो त हुँदैन। समस्या पर्दा त अब समाधान भइहाल्छ, बाबु यो समस्या परेको छ है भनेपछि बुझिहाल्छ। त्यही नै।
जेनरली चाहिँ के हुन्छ भने जस्तै कहीँ बाहिर निस्किँदैछु भने चाहिँ अब के गर्ने भनेर झ्यापझुप लुगाहरू झिक्दाखेरि चाहिँ अनि खाटभरि हुन्छ क्या मेरो लुगाहरू, अनि अब त्यो हतार हतार हुन्छ कहाँ निस्किनलाई, अनि त्यसमा चाहिँ बढी गाली खाइरहेको हुन्छु म।
अब नभन भने उसले अब आफैले खोले त त्यही नै।
बुवाले चाहिँ कति गाली गर्नुहुन्छ?
बुवाले गरिसिन्न, ड्याडीले के भनिसिन्छ भने मैले तँलाई यति भनेको नै तँलाई ऊ भक्कु गाली गरेको भन्ठान भन्नुहुन्छ, अनि त्यतिमै बुझ्छु म।
के भन्नुहुन्छ त्यसको के भन्नुहुन्छ त्यसको? यति यति भन्दै
होइन भन्नाले जस्तो सपोज मैले केही काम गरेँ होइन, बिगारेँ, अनि ल अब त्यो काम सुधार, अनि यो सुधार्नु भनेको मैले तँलाई यति भन्नु भनेको नै त्यो मैले तँलाई धेरै 3 घन्टा गाली दिएको सम्झी, अब आफै काम गर्नुहुन्छ।
कहिले पिटाइ खानुभयो हाम्रो केदारजीबाट सानोमा होला? अहिले
सानोमा चक्च गर्दा खाएँ होला, ठुलो भएपछि त छैन। तर पनि त्यो पिटाइ भन्नाले त्यस्तो पिटाइ अब ड्याडी मम्मीको पिटाइ त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई, अब अहिले बुझ्दै जाँदाखेरि चाहिँ त्यो रहेछ।
कतिको चकचक गर्नुहुन्थ्यो उहाँ सानोमा चाहिँ?
अलिक चकचके नै हो त्यो। अलिक
के गर्नुहुन्थ्यो?
के गर्ने भन्दा नि अब एक ठाउँ अलिक कम बस्ने कि, एकचोटि के गर्दैछ भने उसलाई चाहिँ जस्तो मेरो माइती चाहिँ भट्टे डाँडा ललितपुर, अहिले त यतै काठमाडौँ नै हुनुहुन्छ, उतिखेर चाहिँ त्यहाँ हुनुहुन्थ्यो। अनि त्यहाँ गएको बेला नि जस्तो 12 बजे अब कति बजे जतिखेर घन्टा घन्टामा नि त्यो भैँसी वस्तु पाल्नु भैँसीहरू पाल्नु भएको थियो, त्यो पाड फुकाइदिने भने मतलब एकदम त्यो क्रिएटिभ के चकचके भन्दा नि क्रिएटिभ के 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 गरिराख्नुपर्छ उसलाई
राति 12 बजे गएर म होइन यस्तो थियो, राति म टोइलेट जान्छु भनेर आएको, मामा घरमा अँध्यारो माटोको घर, अनि गोठ चाहिँ सँगै थियो कि, अनि भैँसीको पाडो कराइरहेको राति 12 बजे, अब त्यसलाई दुध खान मन लाग्यो भने राति 12 बजे गएर खोल्दैछु मैले, बिहान त दुधै छैन, सबै खाइदिएछ सानो हुँदा।
होइन,
के
चञ्चल गर्ने। अहिले पनि त्यो माया के म जस्तो कुकुर बिरालोलाई अति माया गर्छन् यिनीहरू, त्यो म देख्दै छक्क पर्छु कि एकदमै बच्चा जस्तो छ। अहिले पनि त्यस्तै हो, त्यो खुवाइदिने कि खान सक्छ नि त, न भने खुवाइदिने, खाऊ बाबा। अनि यसले लोभ्यासी खान्छ, खाएन भने लोभ्यासी खान्छ भने बच्चालाई जस्तो ट्रिट गरेर हुन्छन्। अहिले पनि गर्छन्, एकदमै माया गर्छन्।
जस्तो म्याम होइन, अब आफ्नो छोरा त जति ठुलो भए पनि सधैँ सानै लाग्छ होइन, अब आज यसरी पर्दामा देख्नुभयो, कस्तो अहिले पनि सानै लागिरह होला तपाईँलाई, कस्तो फिल भयो?
खुसी लाग्यो। हामी त एकदमै अब एक हिसाबले भन्न पर्दाखेरि हामी बाटोको मान्छे हो कि, हामी तलबाट आएको मान्छे हो होइन। अब भगवानको कृपा, तपाईँहरूको साथ सहयोग, सबैको माया, दर्शकको आशीर्वाद, सबैको कारणले यस्तै आज यति क्यामेरा अगाडि बोल्ने एउटा अवसर पाएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो स्क्रिनमा देख्दा पक्कै पनि खुसी भएँ म पनि, म नि अलिकति इमोसनल पनि भयो मलाई, खुसी लाग्यो।
के छ छोरालाई तपाईँले अब कहाँसम्म पुगेको हेर्ने, अब पक्कै पनि एकदमै ठुलो ठाउँमा पुगेको हेर्ने इच्छा हुन्छ होइन बाबुआमाको, के छ तपाईँको?
इच्छाहरू त कहिले सकिँदैन नि, एकपछि अर्को हुँदै त्योभन्दा त्यो कहिल्यै पुरा हुँदैन। तर उसको लागि हेल्थ राम्रो होस्, उसले गरेको काम राम्रो होस्, सबैलाई माया गरोस्, सबैको आशीर्वाद पाओस्, त्यही नै ठुलो कुरा हो।
अब अन्तिम अन्तिममा छौँ हामी होइन, जस्तो अब तपाईँहरू भइसकेपछि केदारजीको पनि कुरा गर्नुपर्ने हुन्छ। अब अहिले उहाँ ब्याक टु ब्याक चलचित्रहरूमा बिजी हुनुहुन्छ, छक्का पन्जा टिमबाट पनि अलिकति अब त्यहाँ पनि हुनुहुन्छ तर बाहिर पनि खेल्न थाल्नुभएको छ। र एउटा कुरा छ कि उहाँको पारिश्रमिकको कुरा चाहिँ एकदमै आएको थियो मिडियामा, 60 लाख लिनुभयो अरे, यो के हो? अब तपाईँलाई त थाहा हुन्छ
यस्तो यो कुरा मैले भन्दा नि विशेष चाहिँ केदार सरलाई नै सोध्नु होला, उहाँले राम्रोसँग भन्नुहुन्छ। अनि अर्को कुरा के हो भने जस्तो हामीले चाहिँ पारिश्रमिकको कुरा गर्दैनौँ, त्यसको कुरा भन्दा नि पारिश्रमिक भनेको त दुईजना प्रड्युसर अथवा डिरेक्टर र कलाकारको बिचमा सहमति भएर हुने कुरा हो त्यो।
फिल्म मेकरको,
यो मान्छेले यति लिँदा नि फरक पर्दैन, यति गर्न सक्छ भन्न जब मान्छेलाई विश्वासले पाउने कुरा हो त्यो होइन। सबैले म यति भन्ने कुरा होइन, त्यो सब दुईजनाको सहमति भएर हुने कुरा हो। त्यसलाई चाहिँ ठुलो मानेको छैन, तर भगवान्को कृपाले हामीलाई माया गरिदिनु भएको छ। दर्शकदेखि सबैजना, हजुरहरूदेखि पत्रकारदेखि लिएर सम्पूर्ण भनौँ सबै नेपाली विदेशी सबै अडियन्सले एकदमै माया गरिदिनु भएको छ।
अडियन्स सबैजना।
त्यो चाहिँ एकदम ठुलो खुसी लाग्छ हामीलाई,
आफ्नो श्रीमान चाहिँ अहिलेको एकदमै सर्वाधिक महँगो कलाकार भन्दा चाहिँ र श्रीमतीलाई चाहिँ कस्तो फिल हुन्छ?
एकदम खुसी लाग्छ। अनि त्यसको के भागीदार म पनि परेँ नि त होइन, एकदमै खुसी लाग्छ, त्यही नै हो।
छोरालाई चाहिँ कस्तो फिल हुन्छ? बुवा अहिले एकदमै महँगो कलाकार, अब तपाईँ आफै डेब्यू गर्दै हुनुहुन्छ।
होइन, मलाई प्राउड फिल हुन्छ। अब इकोनोमिक साइड, फाइनेन्स साइडमा राख्दाखेरि पनि जसरी ड्याडीले आम दर्शकको मनमा जित्न सक्नुभएको छ, जति माया माग्ने बुढा भनेर उहाँले पाइराख्नु भएको छ, त्यो चिज।